दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिसके पश्चात उत्पन्न परिस्थिति र आइतबार मध्यराति मात्रै राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य भइसकेपछि उत्पन्न परिस्थिति, जनताका आवाजहरू मुखरित हुने दुवै संसद बन्द अवस्थामा रहँदाखेरि राष्ट्रपतिको कदम विरुद्ध, संसद विघटन विरुद्ध सडकबाट आवाज उठिरहँदाखेरि प्रधानमन्त्री ओलीको गैर संवैधानिक, प्रतिगामी, अलोकतान्त्रिक चरित्र भनेर चाहिँ टीका टिप्पणी भइरहँदाखेरि चाहिँ अब मुलुकको दिशा कता जान्छ? जनताले दुई तिहाई दिएर सत्तासीन बनाएको नेपाल कम्युनिस्ट पार्टी, जसमा पनि केपी शर्मा ओलीका कदम विरुद्ध यति बेला जताततैबाट विरोध भइरहँदाखेरि अब मुलुकमा अन्य शक्ति, अन्य तत्त्व फेरि सक्रिय हुन खोजेको हो त, मुलुक अझ सङ्कटमा पुग्न खोजेको हो त, सङ्कटमा जान खोजेको हो त भन्ने यावत प्रश्नहरू आइरहँदाखेरि प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आजको दिनको भूमिका कस्तो रहनुपर्छ? के नेपाली कङ्ग्रेस राष्ट्रपतिले जुन मध्यावधि निर्वाचन तोक्नु भएको छ वैशाख 17 र 27 मा कङ्ग्रेस निर्वाचनमा जानका निम्ति तयार हो त? कङ्ग्रेसले राष्ट्रपतिको कदमलाई कसरी लिएको छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौँ, जसका निम्ति नेपाली कङ्ग्रेसका नेता डाक्टर विला सङ्ग्रौलालाई मैले स्टुडियोमा निम्ति आएको छु। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी राष्ट्रपतिले संसद विघटन गर्नुभयो, आइतबार मध्यरातिबाट चाहिँ राष्ट्रिय सभाको अधिवेशन अन्त्य गराइयो, जुन चाहिँ 5 दिन पनि चलेन। कङ्ग्रेस कता छ? कङ्ग्रेसको खासै आवाजहरू सेलाउँदै गएको, सडकमा पनि पातलो फितलो प्रस्तुति देखिएको यो अवस्था हुँदाखेरि कङ्ग्रेसलाई खोज्ने बेला आएको हो? अब
काङ्ग्रेसलाई खोज्ने बेला आएको होइन। काङ्ग्रेस अहिले प्रतिनिधि सभाको विघटन पौष 5 गते जुन असंवैधानिक अलोकतान्त्रिक तवरले भयो, यो प्रतिगामी कदम हो। यो संविधान, लोकतन्त्र र गणतन्त्रमाथिको चिरहरण हो। यो जहाँ गल्ती भएको छ ती सच्चिनुपर्छ भनेर देशव्यापी आन्दोलनको पहिलो चरणको आन्दोलन पनि सकिएर दोस्रो चरणको आन्दोलनको हामी दौडानमै छौँ, त्यही दौडानमै म पनि छु। दोस्रो अब के भयो भने प्रतिनिधि सभा संसद जुन सार्वभौम सत्ता जनताको थलो हो, त्यो आज विघटन गर्नुभएको छ यो मुलुकको प्रधानमन्त्री, त्यसलाई राष्ट्रपतिले स्वीकार गरिसक्नुभयो होइन। दोस्रो चाहिँ स्थायी सभा भनेको राष्ट्रिय सभा हो। राष्ट्रिय सभा पनि 17 गते आह्वान भएको राष्ट्रिय सभा हिजो मात्रै आइतबार चाहिँ यो प्रतिगामी कदम हो, प्रतिनिधि सभा विघटन किन भयो, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर जनताका प्रतिनिधिले यावत जनताका समस्यालाई मुखरित गर्दै थिए, त्यो कुरा पनि सुन्न नसकेर राष्ट्रिय सभाको अधिवेशन 7 दिन 7-8 दिन पनि नचलेर हिजो बन्द भएको छ। यसले घटनाले के देखाएको छ भने आज मुलुकमा चाहिँ जनताको सार्वभौम सत्ता सम्पन्न तलो अब बन्द भएपछि जनताको मुख बन्द भयो, मुलुकको अवस्था अराजकतातर्फ गइरहेछ, जटिलतातर्फ गइरहेछ। त्यसै कारणले 5 वर्ष नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा दिए जनताले होइन, जनादेश नेकपा कम्युनिस्टलाई दिए, तर पनि आज तपाईँले भने जस्तो मुलुकको ध्यान चाहिँ काङ्ग्रेसतर्फ छ। त्यसैले नेपाली काङ्ग्रेस अझ गम्भीर बन्नु पर्यो, अझ जिम्मेवार बन्नु पर्यो। यो प्रतिगामी कदमको विरुद्धको सङ्घर्षलाई चाहिँ अझ कसिलो बनाउनु पर्यो, जनताको अभिभावकत्व ग्रहण गर्नु पर्यो। त्यहीको मुद्दामा चाहिँ काङ्ग्रेस उभिया छ, हराएको छैन।
तर यो अलिकति यो सडकमा हेर्दाखेरि जुन तपाईँको विरोध हुनुपर्ने हो, तपाईँले प्रतिगामी कदम भन्नुभएको छ, कहीँ कतै तपाईँकै पार्टीका सभापतिलाई कन्भिन्स गर्नका निम्ति पनि कङ्ग्रेसभित्रै धेरै समय खर्चिनु परेको जस्तो कता कता देखिन्छ।
हजुर,
यो हिसाबले चाहिँ कङ्ग्रेस साँच्चै नै लोकतन्त्रको पक्षमा हो त, कङ्ग्रेस साँच्चै नै यो प्रतिगामी कदमको विरुद्धमा हो त भन्ने अझै पनि शङ्का गरिरहेका छन् जनताहरूले।
यो शङ्का गर्नुपर्ने ठाउँ मैले देख्दिनँ होइन। जब पौष 5 गतेको घटना हो, तत्कालै पदाधिकारी पूर्व पदाधिकारीको बैठकले यो प्रतिगामी कदम हो, अलोकतान्त्रिक कदम हो, असंवैधानिक कदम हो, यो कदमलाई चाहिँ राष्ट्रपतिले सदर गर्नु हुँदैन भनेर नेपाली काङ्ग्रेसले आग्रह पनि गरेको थियो। त्यसपछि तत्कालै सबै दल होइन, जनता समाजवादी, नेकपा, प्रचण्ड माधव कुमार नेपाल समूह, नेपाली काङ्ग्रेस सहितको संयुक्त बैठक नेपाली काङ्ग्रेसको कार्यालयमा पनि भएको थियो। यो असंवैधानिक कदम हो भन्ने ठाउँ हामी एक ठाउँ पनि उभियौँ।
त्यसपछि नेपाली काङ्ग्रेसको केन्द्र समितिको बैठक अहिले पनि जारी छ। जारी बैठकले पनि यो प्रतिगामी कदम हो, देशव्यापी चाहिँ आन्दोलनमा जानुपर्छ भनेर हामीले 165 निर्वाचन क्षेत्र सकेर प्रदेशको 330 सकेर अब हामीले स्थानीय तहको 753, त्यसपछि वार्डको 6743 मा जाँदैछौँ। र यो बिचमा तपाईँले भने जस्तो अब के कसको के अभिव्यक्ति आयो हैन, सभापतिको केही अभिव्यक्ति आयो केही कार्यक्रममा, वरिष्ठ नेताको केही अभिव्यक्ति आयो जस्तो लाग्छ। हामी जस्ता केन्द्रीय सदस्यले के बोले भन्दा पनि नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिले यो असंवैधानिक कदम हो, यो सचिनुपर्छ, यो आन्दोलनको बलमा मात्र सचिन्छ भने चाहिँ त्यही कुरालाई चाहिँ मात्र मैले बुझाएको छु। मेरो अर्जुन दृष्टि भनेको
यसको मतलब अब निर्वाचनमा जानका निम्ति चाहिँ तपाईँहरू तयार हुनुहुन्न, मध्यावधिमा जान तपाईँहरू तयार हुनुहुन्न।
निर्वाचनमा जान तयार लोकतन्त्रको सुन्दर पक्ष हो नि निर्वाचन भनेको, तर चाहिँ निर्वाचन पनि त संविधानलाई टेकेर हुनु पर्यो नि, विधिलाई टेकेर हुनु पर्यो नि, कानुनलाई टेकेर हिँड्नु पर्यो नि त। राजा ज्ञानेन्द्रले पनि त निर्वाचन तोकेका थिए नि त। त्यस कारणले गर्दा सर्वोच्चले यो कोर्ट चाहिँ सर्वोच्चमा छ हैन, संवैधानिक इजलासमा छ, उसले पुनर्स्थापना गर्छ कि त्यसैलाई निर्वाचन जुन कदमलाई नै स्वीकार गर्छ यो हेर्न बाँकी छ। हामी सर्वोच्चलाई न्याय निरूपण गर्ने निकाय लोकतन्त्रको एउटा पक्ष हो, त्यसलाई हामीले मान्ने भन्ने कुरा बेग्लै हो।
ढुकचुक छ है सबैलाई, न्यायालयको शरणमा छन् सबै।
न्यायालयको शरणमा हाम्रो पनि ध्यान त छ, तर त्यो मात्रै ध्यान होइन नि, इतिहासलाई त हामीले पल्टाउनु पर्यो नि त। पहिला पनि त्यो घटना घटेको थियो नि हैन, तत्कालीन राजा ज्ञानेन्द्रले जब संसद र प्रजातन्त्रमाथि कु गर्दा गिर्जा बाबुले संसदको पुनर्स्थापना हुनुपर्छ भन्दा मान्छेले के भन्थे, मरेकोमा लास फर्किँदैन भनेको थिए नि। अन्तिममा संसदको पुनर्स्थापना भएको थियो। आजको परिस्थिति जटिल जटिल करिब करिब त्यस्तो खालको माहौल चाहिँ देशमा बनिराखेको छ। हामी सर्वोच्चतर्फ पनि आँखा जाने नै भयो, तर पनि आज होल काङ्ग्रेसको जति पनि शक्ति छ, हाम्रो सङ्गठन छ, हाम्रो युनिट छ, हाम्रो आर्तको संरचना छ, यो संरचना चाहिँ आन्दोलनमय छ, सङ्घर्षमय छ।
अलिकति यो न्यायालयप्रति त्यति धेरै विश्वास नहुँदाखेरि सडक सङ्घर्षमा जानु पर्यो हो कि अझ न्यायालयप्रति विश्वास छ कङ्ग्रेसको?
हाम्रो चाहिँ न्यायालयप्रति विश्वास छ। हेर्नुहोस्, न्याय निरूपण गर्ने निकायले स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, संविधानलाई कानुनलाई टेकेर निर्णय दिन्छ भन्ने हो नि त। संविधानमा कोही पनि त प्रधानमन्त्रीलाई धारा 176 को 7 भनिरहनु भएको छ, त्यसले त दिएको छैन नि त डिजल्भ गर्ने होइन। त्यस कारणले त्यो अधिकार नदिया हुनाले त्यसलाई टेकेर नै निर्णय गर्छ सर्वोच्चको।
उहाँले धारा 85 को पनि उठाउनु भएको छ कुरो,
त्यो पाटा धारा 85 मा पनि, धारा 85 र
5 वर्ष अगावै विघटन भएको खण्डमा भन्ने शब्दलाई चाहिँ अलिकति कोट गर्नुभएको छ।
त्यो खण्डलाई भने पनि त्यहाँ त्यो धारामा यो विघटन गर्ने अधिकार यो पालिको जुन संविधानको त्यो धाराले दिएको छैन। यो व्याख्या हामीले गर्नु पर्दैन होइन।
तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेमाङले पनि विघटन गर्ने अधिकार छैन भन्नुभएको छ भन्नलाई।
त्यसलाई अनि अब सुभाष नेमाङको पहिलाको भिडियो पनि जुन अध्यक्ष हुँदाको भाइरल भइसकेको छ होइन। पूर्व न्यायाधीशहरूले पनि कुनै पनि हालतमा यो त्यो धारालाई टेकेर यो संसद डिजल्भ गर्न सकिँदैन भनेको छ। चारैतर्फ नागरिक समाजले त्यही बोलेका छन्। केपी ओलीको सानो गुट बाहेक सबै चाहिँ सडक सङ्घर्षमा पनि छन्। त्यसैले गर्दा प्रधानमन्त्रीको तपाईँले देख्नु भएको छ नि, धम्की दिइरहनु भएको छ, कुनै पनि हालतमा पुनर्स्थापना हुँदैन। पूर्व न्यायाधीशले किन बोले भनिकन हिजो राष्ट्रिय सभामा पनि बोलेर धम्की दिइरहनु भएको छ। त्यसै कारणले गर्दा आज यो धम्की होइन, असंवैधानिक कदम, अरूको बोलेको सुन्न नचाहने, आफू मात्रै ठुलो, मुलुक जनता र कष्टमा रहँदा चाहिँ जनताप्रति ध्यानै नदिने प्रवृत्तिले गर्दा ठुलो अनिष्ट र ठुलो अराजकता चाहिँ को जन्म चाहिँ मुलुकमा हुँदैछ। जुन अधिनायकवाद जन्मिन्छ हामीले भनेका थियौँ नि, सर्वसत्तावाद जन्मिन्छ भनेका थियौँ नि, त्यो अवस्थातर्फ मुलुक गएको हो कि जस्तो पनि मलाई भान लाग्छ।
प्रतिपक्षी त तपाईँ आफ्नो ढङ्गले चाहिँ के अरे सरकारलाई सघाइरहनु भएको थियो वा उसका चाहिँ नराम्रो कुरामा अब्जेक्सन जनाइरहनु भएको थियो। पार्टीभित्रैबाट पनि तपाईँभन्दा बलिया प्रतिपक्षी उभिए भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा धारणा पनि व्यक्त गर्नुभएको थियो। तर आजको दिनमा चाहिँ आफूलाई काम गर्न असहज भएकै कारणले गर्दाखेरि ताजा जनादेशसहित हामी अगाडि आउनुपर्छ, ताजा जनादेश लोकतन्त्रमा सबैले स्वीकार गर्नुपर्छ भनेर उहाँले भनिरहँदाखेरि यसमा कङ्ग्रेसले पनि ताजा जनादेशलाई त स्वीकार गर्छ नि, होइन?
यो ताजा जनादेश मैले भनिहालेँ, 5 वर्षको लागि नेपाली जनताले जनादेश नेकपा कम्युनिस्टलाई दिया हो नि त। 5 वर्षको लागि जनादेश समृद्धि र सुखी नेपाली स्थिर स्थायित्व भनेर नारासहित आफ्ना घोषणापत्रमा सहित दिएको घोषणापत्रलाई लत्ताएर मुलुकमा आज कहाँ स्थिर स्थायित्व भयो, अराजकता भयो, अस्थिरतातर्फ गयो नि त। जनताको जनमतलाई पनि यो सरकारले अपमान गर्यो होइन। र यो सरकारले चाहिँ 5 वर्षको जनादेशको सँगसँगै संविधानमा उल्लेखित भएका लोकतन्त्रका मूल्य र मान्यतालाई चिरहरण त आज मात्रै गरे होइन नि त। आज 3 वर्षको कम्युनिस्ट नेकपा कम्युनिस्टको सरकारको क्रियाकलाप हेर्ने भने त भ्रष्टाचार हैन, कुशासन, महँगी, बलात्कार अनि यो साराको त उपहार नेपाली जनताले पाए नि, नेपाली जनताले केही पाएनन्। विधेयकहरू हेर्नुहुन्छ भने हामीले विरोध गरेर देखिहाल्नुभयो हैन, जनताको मुख बन्द हुने गरी, कलम बन्द हुने गरी पत्रकारको, जनताको चाहिँ मौलिक अधिकार हनन हुने गरी, गोपनीयताको हक हनन हुने गरी संविधान विपरीत विधेयकहरू पनि आयो, त्यहाँ पनि हामीले विरोधै गर्नु पर्यो। यसले जन्मिँदा जन्मिँदा आज के भयो भने अब चाहिँ प्रतिनिधि सभा संसद नै भङ्ग गरेपछि अब हाम्रो पनि जनताको प्रतिनिधिको मुख पनि बन्द भयो।
तपाईँले के महसुस हुँदैछ?
अब यसले गर्दा के देखिया छ भने अधिनायकवादको चाहिँ जन्म अब चाहिँ शून्यता देख्छु म त, एकदम म शून्य देखिरहेको छु, ठप्प छ।
तपाईँलाई महसुस के हुँदैछ? दुईटै सदन ठप्प छन्, तपाईँहरू जनताका जनप्रतिनिधि हो।
अब जनताको कुरा हामी बोल्नै पाएको छैनौँ, कहाँ कसलाई भनिलाउने, कसरी सच्चिने, कसले खबरदारी गर्ने भनेपछि अब एकलौटी चाहिँ ओलीतन्त्रकै जताकतै रात देखिया छ कि बोली उहाँको मात्रै, टिभी खोल्नुपर्छ उहाँको मात्रै बोली सुन्नुपर्छ भनेपछि जनताको बोली त बन्द भयो नि, जनताको मुख त बन्द भयो नि। यो सबै परिस्थितिले चाहिँ मुलुकमा चाहिँ एक प्रकारको निरङ्कुशताको जन्म अब हुन्छ भन्ने कुराको सङ्केत दिएको छ।
अलिकति प्रधानमन्त्रीले चाहिँ पछिल्लो समय कालो वस्त्र, कालो चिज देख्न साथ उहाँलाई इरिटेसन हुन्छ। यो कहीँ कतै अलिकति तानाशाह प्रवृत्तिको एउटा छनक हो कि भन्नेतर्फ चाहिँ तपाईँले कतिको यसलाई चाहिँ कसरी लिनुभएको छ उहाँको यो भनाइ, यो टिप्पणी?
यो उहाँको के छ भने क्रियाकलाप चाहिँ तपाईँले धनगढीमा पनि देख्नुभयो होइन, जो कालो मास्क लगाएछन्, कालो वस्त्र लगाएका छन् भनेको विरोध हो नि त। यो भनेको लोकतन्त्रमा विरोध गर्न पार्ने सुन्दर पक्ष भनेको कालो हो कि। र अर्को कुरा तपाईँले देखिहाल्नुभयो जुन धनगढीको कार्यक्रममा उनीहरूले केही बोलेका थिएनन्, टी सर्ट मात्रै लाएको थियो 7 जना युवाले, निर्मलाका हत्यारा खोइ भनेपछि तिनलाई पक्रेर थुन्न लाउनु भयो। यो सबै कुराले के सङ्केत गरेको छ, लोकतन्त्रमा कालो अक्षरले लेखेको त थिएन, तर पनि उहाँलाई निर्मलाका हत्यारा खोइ भन्दा चाहिँ हामीले सदनमा तपाईँले प्रश्न गरे पनि देख्नु भएको थियो होला नि, मैले त त्यही बेला भनेको थिएँ, निर्मलाका हत्यारा प्रधानमन्त्रीज्यू बालुटारका कुर्सीमा हुन् कि सिंहदरबारका कुर्सीमा हुन् कि कहाँ छन् हत्यारा ल्याउनु पर्यो भनेको थियौँ कि।
त्यहाँ पनि कालो अक्षरले लेखिएको थियो।
आज त हामी सोध्ने मुख त बन्द भइहाल्यो, तर चाहिँ उहाँलाई चाहिँ कालो भन्नाले विरोध, कसैको पनि विरोध, कसैको पनि आलोचना, कसैको पनि भनाइ, कसैका पनि राम्रा कुरा सुन्न चाहनुहुन्न भने यो अधिनायकवाद हो नि त। लोकतन्त्र हामी के को लागि ल्यायौँ? यही बोल्नको लागि, खराब कुराको विरोध गर्नको लागि, सही बाटोमा हिँडाउनको लागि, सुनाउनको लागि नै विधिको शासन, कानुनी राज्य र लोकतन्त्र भने हौँ के। अब विधि पनि हराए, कानुन पनि मान्दैन, संविधान पनि मान्दैन, मै नै राज्य हुँ, सबै कुरा मै हुँ, मैले भने मात्रै सुन, तिम्रो कुरा सुन्दैन भन्दा त तपाईँले भने जस्तो अधिनायकवाद त जन्मिन थालेको त सङ्केत त देखियो नि त। त्यसैले गर्दा आज होला सडकमा अब यो दक्षिणपन्थी, उग्र वामपन्थी त्यो खालको चाहिँ अवस्था चाहिँ देखाएको छ कि सडकमा नारा लाग्न थाले नि त, त्यसले त्यही कुराले मलजल गरे
प्रदेशसभा नै डिजर्भ गर्नेसम्म चाहिँ प्रधानमन्त्रीले सोच्नु भएको छ। तेस्रो तत्त्व चाहिँ सलबलाएको छ, राजा आओ देश बचाऊ भन्ने नारा लागिरहेका छन्। यो भन्दाखेरि चाहिँ तपाईँले भनौँ न 62-63को आन्दोलन गरिरहँदाखेरि लोकतन्त्रका उपलब्धिका लागि चाहिँ तपाईँले 2015, 17, 46, 58 हुँदै यो विभिन्न चरणका कालखण्डका आन्दोलनहरूले चाहिँ पुर्याएको लोकतन्त्र र आजको दिनमा ती नाराहरू फेरि घन्किँदाखेरि चाहिँ कहिलेकाहीँ मन भक्कानिन्न, भतभती पोलिन्न मन।
लागिरह। ए भक्कानिन्छ, हामीले भक्कानिन्छ। हेर्नुहोस्, यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो परिवर्तन तपाईँले भनिहाल्नुभयो।
तर तपाईँको आन्दोलन, कङ्ग्रेसको आन्दोलन पनि बलियो ढङ्गले किन अगाडि बढ्न सकेन?
7 सालको क्रान्ति पछाडि पनि कति ठुलो चलखेल भयो होइन, संविधान सभाको माग त्यही बेला गरे हो नि त।
अन्त कङ्ग्रेसको अलिक बलियो भएन क्या?
गर्दा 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 त्यस कारणले गर्दा हामी 7 सालको क्रान्तिदेखि होइन, त्यस पछाडिको 36 सालको जन्मसङ्ग्रह, 62, 63, 46 सबै कुराले गर्दै गर्दै आज यहाँ आइपुग्दा फेरि हामीले यत्रो त्याग तपस्या धेरैको बलिदानी कथाले आज मुलुकमा गणतन्त्र आयो।
कङ्ग्रेसको डाक्टर साहब, कङ्ग्रेसको आन्दोलन पनि बलियो भएन।
यो कारण के छ भने एउटा पाटो किन सडकमा मान्छे आए भने पछाडि मान्छेले चाहिँ गणतन्त्रको प्रमुख भनेको त राष्ट्रपति हो नि त होइन।
उहाँलाई त संविधान रक्षा गर्ने अधिकार समेत छ, रक्षा गर्नुपर्छ।
अब संविधानको रक्षा गर्ने, संविधानको मर्यादाभित्र बस्ने भनेको राष्ट्रपति हो। तर उहाँको क्रियाकलाप के देख्यो भने राजतन्त्रको लिगेसी जुन थियो नि त्यही खालको सवारी, त्यही खालको लवाई खवाई, त्यही खालको हिँडाइ, त्यही खालको गराइ गर्दै भयो। र पछाडि फेरि यो बिचमा के भयो भने जब जब चाहिँ नेकपाको झगडा चर्किन्छ त्यो झगडाको बिचमा मिलाउने मियोको रूपमा पनि राष्ट्रपति देखिनु भयो। र त्यसको पछाडि फेरि संवैधानिक परिषदको पहिलोचोटि अध्यादेश आयो होइन, त्यो अध्यादेशलाई पनि तत्कालै लाल मोहर लाउनु भयो।
लाल मोहर लाउनु
फेरि विरोध भयो, तत्कालै फेरि फिर्ता भयो। फेरि अस्ति प्रधानमन्त्रीले ल्याउनु भयो, तुरुन्तै फेरि लालमोहर लाउनु भयो। आज फेरि प्रतिनिधि सभा संसद चाहिँ विघटनको सिफारिस मन्त्री परिषदले गर्दा बित्तिकै कुनै परामर्श बिना संविधानमा नभएको कुरालाई टेकेर 85 र 76 को धारा भनिकन छ्याप्प चाहिँ रबर स्ट्याम्प बन्दै गर्दा नेपाली जनताले जुन मूल्य चुकाएर यो मुलुकमा गणतन्त्र ल्याएको थिए, गणतन्त्रको प्रतीक भनेको त राष्ट्रपति हो नि त, सबैको साझा व्यक्तित्व हो नि, सबैको गरिमा गर्ने हो नि त। त्यसले गर्दा पनि यो शक्तिलाई चाहिँ सडकमा जानलाई चाहिँ मलजल चाहिँ भइरहेछ जस्तो मलाई लाग्छ।
मैले तपाईँबाट प्रश्न मैले दुई पटक गरेँ, बारम्बार गरेँ, अलिकति अनुत्तरित जस्तो लाग्यो मलाई। म फेरि पनि कङ्ग्रेस सशक्त हुन नसक्या हो त, नेतृत्वले चाहिँ सही ढङ्गले अडान लिन नसक्या हो त? तपाईँको त्यो जस्तो हिजोका दिनमा कङ्ग्रेसको आन्दोलन होइन, तपाईँहरूले भन्नुभएको छ प्रतिगामी कदम हो, हजारौँ मान्छे चाहिँ सडकमा उतार्न सक्ने क्षमता त्यो कङ्ग्रेसलाई, तर अहिले चाहिँ हेर्दाखेरि विरोध पनि गरे जस्तो र चाहिँ चल्दै जाओस् न, निर्वाचनमा जानुपर्छ भन्या जस्तो, अलिकति दुई विधा जस्तो कङ्ग्रेसको।
त्यो होइन, काङ्ग्रेसमा अहिले पनि ऊर्जा छ, तागत शक्ति, त्यो ऊर्जा निकाल्न सकिन्छ। यहाँ के छ भने जुन हाम्रो यो आन्दोलन छ नि, दुईटा पाटोमा छ। एउटा पाटो के हो भने हामी असंवैधानिक अलोकतान्त्रिक कदमको विरोधमा छौँ। दोस्रो, हाम्रो कार्यकर्ता बिचमा, हामी जनता बिचमा के गइरहेछौँ भने कम्युनिस्टले 3 वर्ष शासन त गरे नि त, के गरे, मुलुकलाई कहाँ पुर्याए, लोकतन्त्रलाई कहाँ पुर्याए, मुलुकमा चाहिँ भ्रष्टाचार कति गरे, अशान्ति र अराजकताको बिउ कति रोपे भन्ने कुरा पनि सँगसँगै हाम्रो मूल मुद्दा छन्।
के समयलाई रमिता हेरौँ भन्ने छ।
त्यसैले यो मूल मुद्दा पनि हामी एक चरण चाहिँ सङ्गठन मार्फत नै लिएर गएका छौँ, कार्यकर्ता बीच जनतालाई आकर्षण गरेका छौँ। र तपाईँले भने जस्तो चाहिँ यस्तो दिन आउँदैछ, कसैले चाहे पनि नचाहे पनि अन्तिममा चाहिँ हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेसले ल्याएको छ नि। आज पनि लिनुपर्छ भने अब त उठ्या छ नि, नागरिक समाजले बोलिराखेका छन्, पूर्व न्यायाधीशले बोलिराखेका छन्, बुद्धिजीवीले बोलिराखेका छन्, पत्रकारले बोलिराखेका छन्, हरेक चाहिँ निकायले बोलिराखेका छन्, काङ्ग्रेसतर्फ आँखा फर्किराखेका छ। त्यो समय चाहिँ आए जस्तो मलाई लाग्छ।
पार्टीभित्रको अलिकति विचलन, तिक्तता, संस्थापन र इतर पक्षको लडाइँ जुहारीले गर्दाखेरि पनि त आन्दोलन फितलो भयो कि भन्ने शङ्का लिइरहेछ जनताहरूले।
त्यो चाहिँ होइन, जस्तो बाहिर मिडियामा छ नि इतर पक्ष र भितर पक्ष भनेर होइन, यो रामचन्द्र पौडेल गुट र देउपा गुट भनेर चाहिँ होइन, त्यो पनि होइन, त्यो भित्र छरपष्ट होइन।
पार्टीमा त देखिया छ नि, छरपष्ट देखिया छ, एक्लै अर्काको कटाक्ष गर्ने, एक्लै अर्काको विवाद गर्ने त देखिया छ।
त्यहाँभित्र त्योभित्र एउटा दुईवटा विचार के हो भने एउटा पक्षले के भने पनि असंवैधानिक अलोकतान्त्रिक छ, तर चाहिँ हामी सर्वोच्चलाई न्यायपालिकालाई स्वतन्त्र मान्ने हुनाले न्यायपालिकाले जे निर्णय दिएला त्यसलाई मानौँला होइन भन्ने कुरा केही हदसम्म आएको। न्यायपालिकालाई धेरै हामी दबाब नदिउँ, धेरै गाली गलोच धम्की दिनु हुँदैन भन्ने कुरा पनि केही छलफलको रूपमा, अभिव्यक्तिको रूपमा आएको। तर सिङ्गो केन्द्रीय समितिले एउटै निर्णय गरे के छ भने यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सचिनुपर्छ भनेको त पुनर्स्थापना हो नि त, निर्णयलाई मान्ने हो नि। लोकतान्त्रिक पार्टीभित्र डिफ्रेन्ट डिफ्रेन्ट विचार हुन्छन् के, मैले बेग्लै विचार बोकेको छु, अर्कैले बेग्लै विचार छ, तर जब हामी आन्दोलनको क्रममा जान्छौँ सिङ्गो यो असंवैधानिक छ, सचिनुपर्छ भनिरहेछौँ हामीले।
अबको आन्दोलनको चरण चाहिँ के हुन्छ? तपाईँहरू देश दौडामा हुनुहुन्छ, साङ्गठनिक रूपमा पनि यो प्रतिगामी कदम विरुद्ध चाहिँ आन्दोलन गर्छु भनेर कङ्ग्रेसले घोषणा पनि गरिसकेका छ, तपाईँहरू हरेक मञ्चमा बोली पनि रहनु भएको छ। अबको सङ्घर्ष के हुन्छ उसो भए?
एउटा चाहिँ हाम्रो यो 8 गतेसम्मको कार्यक्रमै छ होइन, हामी वार्ड लेभलसम्म भनेको त तल्लो निकायसम्म हामी गइसक्यौँ, सबै कुरा बुझाउँदैछौँ हामीले।
स्थानीय तहसम्म जानुहुन्छ।
यो असंवैधानिक कदम हो पनि बुझाछौँ। 3 वर्ष चाहिँ कम्युनिस्टलाई सरकार दिँदा जनताले के पाए, के गरे कम्युनिस्टले, मुलुकलाई कहाँ पुऱ्याए, यो दुइटै पनि हामीले गरिराखेका छौँ। यो सत्य कुरा हो तपाईँले भनेको। यो पछाडिको आन्दोलन कसरी जान्छ भन्ने कुरा केन्द्रीय समितिको 6 गतेको बैठक छ, किनभने 6 गते 8 गतेको त आन्दोलन सकिँदैछ दोस्रो चरणको, तेस्रो चरणको कसरी जाने भन्ने कुरा केन्द्रीय समितिले निर्णय गरेर तपाईँले भने जस्तो सशक्त रूपमा नगइकि त हुन्न, अब अप्ठ्यारो परिस्थितिमा मुलुक गइसक्यो, त्यो खालको वातावरण र त्यो खालको निर्णय गराउनुपर्छ भन्ने कुरामा म पनि सहमत छु।
धेरै पटक नेपालमा संविधानमाथि कुब हो, संविधान कति लेखिए, फेरि पनि यो संविधान च्यातिन्छ कि, संविधान फेरि च्यात्ने स्थिति पैदा हुन्छ कि भनेर संविधानविदहरू, पूर्ववत नेताहरू, पाका नेताहरू चिन्ता व्यक्त गरिरहेका छन्। तपाईँ एउटा युवा, त्यही पनि महिलाको अझ प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमा पनि तपाईँले सिङ्गो नेपाली कङ्ग्रेसमा एउटा आफ्नो छवि बनाउनु भएको छ, नेपाली कङ्ग्रेसको हरेक क्रियाकलापमा तपाईँ सरिक हुनुहुन्छ। यसो हेर्दाखेरि चाहिँ नेपालमा स्थायित्व किन हुन सक्दैन? नेपालको राजनीति जहिले पनि अस्थिर बन्छ। हामीले गिरिजाप्रसाद कोइरालाको कुरा गऱ्यौँ, त्यसपछि चाहिँ मनमोहनको पालामा पनि परिदृश्य देखियो जहाँ चाहिँ संसद विघटन नै भयो। यी कुराहरू हेर्दाखेरि चाहिँ नेपालको राजनीति किन स्थिर हुन सक्दैन, किन अस्थिर बनिरहन्छ?
यो नेपालको राजनीतिमा अस्थिरता कहाँ निम्त्यो भन्ने कुरा चाहिँ तपाईँले अघि नै गाँसिहाल्नुभयो। जुन 51-52 को मध्यावधि गिर्जाउले गर्दा फेस गऱ्यौँ होइन, त्यो मध्यावधि पछाडि त यो मुलुकमा माओवादीको जन्म भयो नि त। सशस्त्र द्वन्द्व र हिंसाले मुलुकले आक्रान्त भयो, मुला काटिया चाहिँ काटिए होइन, किनभने त्यसले निम्त आयो नि त, अस्थिरता आयो के, एउटै सरकार भएन होइन। हामीले चाहिँ नेकपाको सरकारलाई, अल्पमतको सरकारलाई सपोर्ट गऱ्यौँ, 9 महिना चल्न सकेन, यस्तै यस्तै द्वन्द्व मुलुकमा चल्दै गयो। त्यसपछि मनमोहनको पनि संसद विघटन भयो, त्यसपछि हाम्रै पार्टी सभापतिले पनि गर्नुभयो, त्यस पछाडि पनि त निरङ्कुशता उहाँहरूलाई नै थुन्यो राजा दरबारिया शक्तिले, फेरि त्यो निरङ्कुशताको विरुद्धमा ठुलो लडाइँ त लड्नु पर्यो नि त होइन। त्यसै कारणले हरेक जुन संसद विघटन भएको छन् त्यो पछाडि चाहिँ अस्थिरता र अराजकता आइसके पछाडि जुन संविधान सभाबाट संविधान बनाउने क्रममा त्यसको त ठुलो हिस्सा त सत्ता त काङ्ग्रेसै थियो नि त, उसको नेतृत्वमा सबै भए पनि नेतृत्वमा बनेको हो। त्यो बन्दै गर्दा चाहिँ यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकार होइन, अविश्वासको प्रस्ताव ल्याउने दिने अधिकार, यो दुइटै अविश्वासको प्रस्ताव लिँदा पनि अब कुन बेला अविश्वासको प्रस्ताव आउँदा त सबैसँग मिल्नु पर्यो, नराम्रो चलखेल गर्नु पर्यो, धेरै विकृतिहरू पनि संसदीय व्यवस्थाभित्र पनि भित्रिए होइन। त्यस कारणले गर्दा 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन नसक्ने होइन, जबसम्म चाहिँ बहुमतको चाहिँ प्रधानमन्त्रीले होइन उसले अर्को सरकार बन्ने वातावरण हुँदासम्म संसद पनि वितरण डिजल्भ गर्न नसकिने कि तीबाट अर्को विकल्प बन्ने भनिकन त्यो खालको संविधान सभामा लेखेर आएको हो कि दुइटै जुन चलखेल हुने र अस्थिरतातर्फ लैजाने चलखेलले मुलुकको राजनीति त त्यो वातावरण बन्यो नि। आजसम्म मुलुक त समृद्ध बनेन नि, मुलुकमा स्थिर स्थायित्व आएन। अब नेपाल बनाउनु पर्छ भनेपछि त्यही संविधानमा यी दुइटै कुरालाई हटाएर लेखेर आएको संविधानलाई, संविधानमै नभएको कुरालाई फेरि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा त अब के हुन्छ भने मान्छेले बुझिरहेछैनन् के। के बुझ्नुपर्छ भने बुढी मोरी भन्दा पनि काल पर्की भन्ने ठुलो कुरा हो। मानौ अहिले अब यो सर्वोच्चले रिस्टेट गर्यो अरे, हामी निर्वाचनमा गयौँ, दुईटा कम्युनिस्ट भए, तपाईँले भने जस्तो फाइदा कसलाई होला? काङ्ग्रेसलाई। काङ्ग्रेस जितेर आउला, ल 2/3 सरकार बनाउला। फेरि यही भित्रमा मैले एकलौटी चलाउन पाइनँ भनिकन त्यही नजिरलाई पक्रेर संसद विघटन भयो भने यो मुलुकले कतिपटक खर्चिलो निर्वाचन बेर्ने, मुलुकले कतिपटक अस्थिरता र अराजकता बेर्ने भनेपछि त्यो नजिर बसाएपछि त मुलुक कहिले पनि स्थिर हुनु भएन, नेपाल त बन्ने भएन नि। नेता बन्ला, एउटा पार्टी जाला अर्को पार्टी आउला, एउटाको सरकार जाला अर्को आउलान्, फेरेलान्, त जनताले के पाउँछन्? त्यही कारणले जहाँ गल्ती भएको छ ती सच्चिनुपर्छ। संविधानमा नभएको कुरा गलत भएको छ भने यो सच्चेन भने यो संविधान नै तपाईँले भने अघि नै सङ्केत गर्नुभएको छ, यो संविधान नै रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा नेपाली काङ्ग्रेसले खुट्टा कमाउँदैन, आन्दोलनको ज्वारबाट ल्याउँछ।
कङ्ग्रेसले चाहिँ त्यो बिचमा सरकारका काम कारबाहीहरूलाई नियाल्ने भनेर छाया सरकारको पनि अवधारणा ल्यायो होइन, त्यो त्यति फलदायी बन्न सकेन होइन कङ्ग्रेसको लागि छाया सरकार।
हजुर, यो छाया सरकारमा पनि छाया सरकारमै थिएँ होइन, यो सामाजिक सुरक्षा श्रम मन्त्रालय। तर चाहिँ मैले चाहिँ प्र्याक्टिस चाहिँ मैले धेरै नै, अब किनभने यो कोरोना कोभिडको बेलामा धेरै नेपालीहरू नेपाल आउन चाहे होइन, धेरैको रोजगारी गुम्यो, धेरै असहज परिस्थिति पनि आयो।
त्यो प्र्याक्टिस चाहिँ कङ्ग्रेसले गर्न खोज्यो तर चाहिँ त्यति राम्रो उत्तम हुन सकेन।
यो छाया सरकार गठन भएदेखि यो कोभिडकै बेला पनि मैले चाहिँ यो मन्त्रीलाई नै धेरैचोटि ज्ञापन पत्र बुझाएँ, प्रधानमन्त्रीलाई लिएर गएँ, मन्त्रालयमा गएँ, घेराउ गरेँ, संसदमा राखेँ, सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएँ होइन, एज ए छाया। तर के रहेछ भने आफ्नै सरकारले गल्ती गरेका कुराहरू आफ्नै पार्टीका मान्छेले, आफ्नै सांसदले भन्दा त यो मुलुकको प्रधानमन्त्रीले र प्रधानमन्त्री केपी ओलीका मन्त्रीले सुनेनन् होइन, दुईचोटिसम्म मन्त्रीमण्डल फेरबदल गर्नु पर्यो भन्दै गर्दा चाहिँ प्रभावकारी के कति भयो समयले मूल्याङ्कन गर्ला। तर जति हामीले खबरदारी गरेको कुरा पनि यो मन्त्री प्रधानमन्त्रीले चाहिँ सुन्ने अवस्थामा त थिएन। त्यही कुराको अवस्था चाहिँ आज एउटा सरकारमा छ, एउटा सडकमा छ, त्यही काण्डले हो, नसुनेको कुराले हो कि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय प्रधानमन्त्री राष्ट्रपतिका कदम विरुद्ध नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो त? किन नेपाली कङ्ग्रेस सशक्त प्रतिपक्षी बन्न सकेन? नेपाली कङ्ग्रेस के हराएको हो त? यिनै विषयमा उत्तर खोज्ने प्रयास गर्यौं। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।